फेरि उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई हृदयबाट साहित्यिक अभिवादन टक्र्याउँछु। आउनुहोस्, अबको 1-1.5 घन्टा हामी विशुद्ध साहित्यिक रसपान गरौँ, साहित्यिक कृतिहरू साटासाट गरौँ र हाम्रो बसाइलाई साहित्यमय बनाऊँ भन्दै र यतिखेर संसारभरिबाट हामीलाई हेरिराख्नुभएका तपाईँ तमाम दर्शक श्रोता र सर्जक महानुभावहरू, नेपाली भाषा साहित्य प्रेमी सर्जक महानुभावहरू सम्पूर्णलाई कार्यक्रमको पर्दामा, कार्यक्रमको आँगनमा भव्य भव्य स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। आफन्त साथीभाइ र इष्टमित्र माझ सबैसँग बाँडेर सबैलाई यो साहित्यिक रस पान गर्ने अवसर पनि जुराइदिनु हुन मैले यहाँहरू समक्ष हार्दिक अनुरोध गरेँ। र यदि यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने साहित्य संवादको यो कार्यक्रमको दौरानमा फेसबुक प्रत्यक्ष प्रसारण अन्तर्गत कमेन्ट बक्समा यहाँ जोडिनका लागि लिङ्क पनि उपलब्ध गराइनेछ र यदि यहाँहरू जोडिन सम्भव छैन र साहित्य संवादको यो प्रस्तुतिमा यहाँ आफ्ना रचनाहरू वाचन, प्रस्तुताको आवाजमा आफ्ना रचनाहरू वाचन गराउन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा आफ्ना रचनाहरू पनि राखिदिनु हुन अनुरोध गर्दछु। साथै यहाँहरूले राखिदिनुभएका कमेन्ट र प्रतिक्रियाहरू पनि हाम्रा लागि उपयुक्त र मूल्यवान रहनेछन्। कृपया यो कार्यक्रमलाई कसरी राम्रो बनाउन सकिन्छ र यहाँहरू अनुसारको बनाउन सकिन्छ, यहाँहरूले प्रतिक्रिया पनि राख्दै जानुहोला भनेर मैले यहाँहरूसँग अनुरोध पनि गरेँ। र यसो भन्दै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। दाजु सर्वज्ञ वाग्ले मसँगै साथमा हुनुहुन्छ, साथै रेवती सर हुनुहुन्छ साथमा र हाम्रा अरू दर्शक श्रोताहरूको सबैको जोडिने क्रम जारी नै छ। त्यतिन्जेलसम्मका लागि म यहाँहरूलाई मेरो आफ्नै एउटा रचनाको कोसेली चढाउन चाहन्छु र त्यसपछि कार्यक्रमको सुरुवात गर्न चाहन्छु। कार्यक्रम सुरुवात गर्न गइरहेको छु आफ्नै एउटा सानो रचनाको कोसेलीबाट। कोसेली शान्तिको खोजी शीर्षकमा विधाता छन्दमा रहेको छ। यसैलाई म कार्यक्रमको ढोका खोल्ने साँचोको रूपमा प्रयोग गर्न चाहन्छु। विधाता छन्दमा शान्तिको खोजी। गरौँला शान्तिको खोजी, हिँडौँला बुद्धको बाटो, हिँडौँला बुद्धको बाटो, गरौँला शान्तिको खोजी, हिँडौँला बुद्धको बाटो। दयाले प्रेमले धरती भरौँला युद्धको साटो, सुधा सादा गुणी ज्ञानी बनौला सत्यको साथी, गरौँला सन्तको सेवा उज्यालो भावना राखी, छरौँला चन्द्रको आभा भरौँला सूर्यको ज्योति, दियालो दिव्य विद्याको हिँडौँला हातमा बोकी, गरौँला देशको रक्षा बनौला वीर गोर्खाली, हिमाली माथमा पुग्ने बनौला धीर शेर्पाली, बनौला वीर गोर्खाली, बनौला धीर शेर्पाली। नहारौँला नभागौँला लडौँला शत्रुको सामु, भरौँला जोस छातीमा, गरौँला जोसको काबु, ध्वजा नेपालको प्यारो, ध्वजा नेपालको प्यारो, सजाई टाकुरामाथि, सधैँ आधार आमाको बनुला पुत्र मेधावी, बनुला पुत्र मेधावी सजाई टाकुरामाथि। नयाँ नौलो कुरा खोजी समस्या टार्न लागौँला, गरौँला काम बेलामा सधैँ आनन्द राखौँला। मिजासी मित्रता चोखो गरौँला मान राखेर, गरौँला वन्दना पूजा धरामा शान्ति मागेर। गरौँला धर्मको रक्षा परे यो प्राण त्यागेर, पराईको भलो राम्रो सधैँ कल्याण राखेर। नमारौँला नपारौँला, नमारौँला नपारौँला कसैलाई अचानोमा, सबैमा शान्तिको बाका बसी एक्लो बिरानोमा। म मेरा बाबुआमाले भनेको ख्याल राख्नेछु, न हत्याको न हिंसाको कुबाटोमा म लाग्नेछु। न मेरो चित्तमा मैलो न केही पाप राख्नेछु, म मेरो नामको जस्तै उज्यालो छर्न लाग्नेछु, म मेरो नामको जस्तै उज्यालो छर्न लाग्नेछु। न केही लोभ पैसाको, न नाफाको न घाटाको, दुराचारी तथा चोरी, न मेरो सोच व्याधाको, न भ्रष्टाचार लाचारी, न केही शक्तिको भोको। मलाई हेर्न इच्छा हो धरामा शान्ति फैलेको, मलाई हेर्न इच्छा हो धरामा शान्ति फैलेको, धरामा शान्ति फैलेको, मलाई शक्तिको भोको। हजुर, धन्यवाद। यति भन्दै मेरो आफ्नो रचनालाई यहीँ विश्राम दिएँ, यहीँ टुङ्ग्याएँ र अब भने हाम्रा आदरणीय सर्जक महानुभावहरू र सहभागी सम्पूर्ण कविहरूलाई कार्यक्रमको पर्दामा स्थान दिने बेला भएको छ। हामीसँग अन्य सहभागीहरू जोडिने क्रम जारी छ। यहाँ आदरणीय सुशील नेपाल सर जोडिनु भएको छ र रेवती सर हुनुहुन्छ। मैले उपस्थिति क्रम अनुसार आदरणीय रेवती सरलाई यहाँको आफ्नो छोटो परिचयसहित आफ्नो रचना राखिदिनु हुन हार्दिक अनुरोध गरेँ। रेवती सर, आफ्नो माइक्रोफोन, हजुरको माइक्रोफोन कनेक्ट भएको छैन, हजुरले माइक्रोफोन कनेक्ट गर्नुपर्ने छ, कृपया। रेवती सर, हजुरलाई आफू माइक्रोफोन कनेक्ट गरेर आउन्जेलसम्ममा म सुशील सरलाई आफ्नो रचना राखिदिनु हुन अनुरोध गर्छु। सुशील नेपाल सर, आफ्नो माइक्रोफोन अन गरेर कृपया अगाडि आइदिनु होला।
मेरो नाम सुशील नेपाल, म बस्छु बस्टनमा।
मेरो घर नेपालमा विराटनगर, त्यसपछि बानेश्वर, त्यसपछि बस्टन, तीन ठाउँ मेरो चाहिँ नि ब ब ब। र चाहिँ अनि म चाहिँ नि 2031 30-31 सालदेखि लेख्दै आएको मान्छे हो, नयाँ मान्छे होइन।
आहा, कस्तो राम्रो। हजुर
नेपालमा बस्दाखेरि म फाटेफुट्टे अखबारहरूमा लेख्थेँ, साप्ताहिक विमर्शमा म रेगुलर लेख्थेँ। मेरो कथा गरिमामा छापिएको छ, कविताहरू पनि फाटेफुट्ट धेरै धेरैमा छापिएका छन्। र म चाहिँ नि अब के छ भने मेरो दुईटा किताब चाहिँ नि प्रकाशनोन्मुख छ।
हजुर।
एउटा चाहिँ रिठेले खसालेको मत भन्ने चाहिँ नि हाम्रो नेपालको चुनावी विकृतिलाई लिएर लेखेको उपन्यास हो, त्यो निक्लिन्छ।
आहा आहा।
र एउटा मेरो कविता सङ्ग्रह छ, त्यसको नाम चाहिँ मैले सोचेको छैन, तर धेरै कविताहरूमध्ये एउटा नाम राखेर निकाल्दैछु। र एउटा कथा पनि मेरो कथा सङ्ग्रह पनि निक्लिँदैछ, एक मोहरको जिन्दगी भनेर, त्यो चाहिँ गरिमामा निक्लेको कथाको शीर्षकबाट मैले निकाल्दैछु। तिनवटा कथा मेरो, तिनवटा कृति मेरो तयार छन्। म अब एक दुई महिनामा नेपाल गएर यो कोरोनाको हल्ला सकेपछि त्यो किताब निकाल्छु। र आज मेरो चाहिँ एउटा कविता प्रकाशित भएको छ innepalese.com र मेरो फेसबुक पेजमा पनि छ, यहाँहरूले पढ्नुभयो हुन्छ।
हजुर। हस्, धेरै धेरै धन्यवाद हजुरलाई, शुभकामना।
र मेरो कविताको शीर्षक हो बिदा भएको बस्ती।
आहा, जाओस् सर।
बिदा भएको बस्ती। मैले बेहोरेको एउटा बस्ती थियो, समयको गोरेटोमा विस्मृतिको खास्टो ओढेर सुस्त सुस्त पच्चापले चुपचाप बिदा भयो। मैले बेहोरेको एउटा बस्ती थियो, समयको गोरेटोमा विस्मृतिको खास्टो ओढेर सुस्त सुस्त पच्चापले चुपचाप बिदा भयो। हल्का सम्झना छ पाकोको मिठाई पसल, असम पाकोको मिठाई पसल, बोटाइटीको पुस्तक पसलहरू, असनको नेपाल क्याप हाउस, जमलको मोमो, त्यो ब्रिटिस लाइब्रेरी, फर्स्ट याक रेस्टुरेन्टमा पाकेको विदेशी परिकार, बेग्लै बेग्लै आनन्दको मौलिक आभास,
हजुर
पार्कमा बसेर बदाम छडाएको, पार्क रेस्टुरेन्टको ज्याज, स्विट भ्यालीको समोसा, नयाँ सडकको चुरा पसल, न्यानो खास्टो, न्यानो चप्पल, अति सुन्दर यौवनाहरूको मादक मुस्कानमा, अति सुन्दर यौवनाहरूको मादक मुस्कानको घातक प्रहारले छटपटेको मुटु ढुकढुक गर्दै, अति सुन्दर यौवनाहरूको मादक मुस्कानको घातक प्रहारले छटपटेर मुटु ढुकढुक गर्दै कुरा कोट्याउन सँगालेको आत्मबल साक्षी बसेको त्यो बस्ती कसरी चुपचाप बिदा भयो, कसरी चुपचाप बिदा भयो होला, म छक्क पर्छु।
हजुर, म म्युट गरिदिन्छु उहाँलाई पछि। हजुर, सुशील सरले म्युट गर्नु होला, मैले यहाँ म्युट गर्नु पनि मिलेन हजुरलाई।
मेरो त मैले गरे होइन, मेरोबाट होइन आवाज आएको, कहाँबाट आएको?
सरी रेवती सर, हजुरले म्युट गरिदिनु होला।
हजुर हजुर, ए ल, म म्युट गरिदिन्छु हजुर।
ल के थियो अरे, फेरि माथि पढ्छु है त।
हजुर हस्।
पार्क रेस्टुरेन्टको ज्याज, स्विट भ्यालीको समोसा, नयाँ सडकको चुरा पसल, न्यानो खास्टो, न्यानो चप्पल, अति सुन्दर यौवनाहरूको मादक मुस्कानको घातक प्रहारले छटपटी र मुटु ढुकढुक गर्दै कुरा कोट्याउन सँगालेको आत्मबल, साक्षी बसेको त्यो बस्ती कसरी चुपचाप बिदा भयो होला, म छक्क पर्छु। थो रेडियो नेपाल ख त्यो प्रश्न उद्घोषण बच्चु कैलाश, नारायण गोपाल, प्रेमध्वजले जगाएको छटपटाहट, संस्कृतिको त्यो आवरण हठात हरायो। हरायो सँगै संवेदनशीलता, लुछाचुँडी र लुटमारको बन्धक भएर चुपचाप बिदा भयो त्यो बस्ती। अहिले अखबार छ, खबर छैन, शरीर छ, वस्त्र छैन, प्यास छ, तर माया छैन। सबै थोक सजेर झकी झकाउ छन् तर कौतूहलता छैन। चाहना छ तर शाश्वत विश्वास छैन। टोला र एक्लै झोक्रिएको छ टुडी खेल। सबका सब खेलाडी छन्, कुनै नियम छैन। अन्धाधुन दौडेका छन्, खेलाडी कम रेफ्री ज्यादा, खेलाडी कम रेफ्री बढी, ठेलमठेल लुछाचुडी र कुनै औचित्य बिनाको चौरस्तामा हुल काहुल मान्छेहरू चलायमान छन्, तर बस्ती उदास र रोगी भएर बिदा भएको छ। दुःख लाग्छ सम्झँदा, दुःख सम्झँदा त्यो बिदा भएको बस्ती। धन्यवाद। बिदा भएको बस्ती।
आहा आहा, निकै नै राम्रो बिदा भएको बस्ती। पुराना कालमा भएका सम्झनाहरू आज धुमिल भएका छन् र हाम्रो काठमाडौँ खाल्टो पहिलाको जस्तै अवस्थामा छैन। यहाँ थुप्रै बिम्बहरू प्रयोग गरेर टुडीखेल र खेलाडीहरू अनि धेरै रेफ्री र कम खेलाडीहरूको बिम्ब प्रयोग गरेर राजनीतिक प्रहार पनि गर्नुभयो। निकै मिठो लेख र यहाँको निकै सुन्दर कविता, यहाँका रचनाहरू आगतमा पनि यसै गरी कार्यक्रमको पर्दाबाट सुन्ने सुनाउने अवसर मिलोस् भन्दै आदरणीय सुशील नेपाल सरलाई यहाँका आगामी रचनाहरूका लागि पनि र प्रकाशोन्मुख कृतिहरूका लागि पनि हार्दिक शुभकामना र यहाँको आगामी साहित्यिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिले यतिखेर भने पर्दा पछाडि राख्ने अनुमति चाहन्छु। र आदरणीय रेवती सर जो मिनिसोटाको मनकाटोबाट, मिनिसोटाको चिसोबाट हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। न्यानो स्वागत छ यहाँलाई साहित्य संवादको यो पर्दामा। हुन्छ सर, के छ आज यहाँका रचनाका कोसेलीहरू के छन् हामीले सुन्न पाउने, अगाडि बढिदिनु होला।
आदरणीय यो साहित्य स्रष्टा प्रमाण यो कार्यक्रमका स्रष्टाज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु र हाम्रो अघि सुशील नेपाल सरको असाध्यै मार्मिक कविता पस्किँदा पस्किँदै पनि आफू पनि भावुक भएँ। म अस्ति भर्खर नेपाल गएर जाँदाखेरि त्यस्तै देखेँ जुन उहाँले प्रस्तुत गर्नुभएको थियो, उहाँ पोख्नु भएको जुन प्रस्तुति जस्तै देखेँ अनि म एकदम भावुक भएँ, स्पन्दित भएँ एकदमै। त्यस्तै भए तापनि म मिनेसोटाको एउटा चिसो ठाउँमा बस्छु अहिले। त्यो चिसो ठाउँमा अहिले चाहिँ चिसै छ, साह्रै 8-9 फिटको हिउँ परिरहेछ, हामी त्यस्तोमा डुलिरहेको
हजुर अलिकति पछाडि सरेर बसिदिनु भयो भने हजुरको अनुहार अलिक कम देखिएको छ। हजुर हो, बस भयो।
अनि छ होइन। अनि यसपछि मैले एउटा सानो यो त्यही जमानको लागि मैले अहिलेको परिवेश, अहिलेको पृष्ठभूमिलाई टिपेर मैले पृथ्वीमा चाँदनी भनेर एउटा हाइकु लेखेको छु है।
हजुर। आहा,
अनि निष्पट्ट कालो उजाड मरुभूमि सेतो चाँदनी, श्वेत स्फटिक पठाङ्ग्रिँदो चिसो धमिलो मन, सेतो कलेबर भित्र कापिरहेको चञ्चल मन, श्वेत लालित्य निष्कपट स्पर्शता पृथ्वीको चाँद,
वाह,
पत्ररहितको उपहास, पत्ररहितको उपहास, नग्न वृक्ष पत्रसहित नग्न वृक्षको उपहास, रुग्ण शिशिर। यति नै छ मेरो यो हाइकु आजको। यदि यो साथ दिनुभएकोमा र यदि यो प्रकट गर्ने अवसर दिनुभएकोमा म भाइ प्रकाशलाई सादर नमन गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हार्दिक हार्दिक नमन आदरणीय रेवती सर, यहाँको यो मिठो हाइकु रचनाका लागि र मिनिसोटाको चिसोबाट उपस्थित भएर एउटा न्यानो साहित्यिक कोसेली हामीलाई सुम्पिनु भयो। साथमा हिमालयको पर्दा पछाडि हिमालयको आफ्नै नेपाली धरतीको आँगन सम्झाउने ब्याकग्राउन्ड राखेर यहाँले कार्यक्रममा उपस्थित भएर निकै ऊर्जा थप्नु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद पनि अर्पण गर्न चाहन्छु साहित्य संवाद परिवारको तर्फबाट र यहाँको आगतमा यहाँको साहित्यिक जीवनको उत्तरोत्तर प्रगतिको मेरो तर्फबाट र साहित्य संवाद परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। यहाँहरू सबैको साथ र सहयोगले कार्यक्रम यसरी अगाडि बढिराखेको छ र हाम्रा दर्शक श्रोता र सर्जक महानुभावहरूले नेपाली साहित्यको रस चाख्ने सुवर्ण अवसर पाइराख्नु भएको छ। यसै बिचमा म आदरणीय दाजु हामीलाई फेसबुकबाट धेरैजनाले हेरिराख्नु भएको छ, आदरणीय दाजु सर्वज्ञ वाग्लेज्यूलाई त्यसमध्येका केही कमेन्टहरू उठाएर उहाँहरूलाई सम्बोधन गरिदिनु हुन पनि दाजुलाई म हार्दिक अनुरोध गर्दछु। दाजु, के छ, हामीलाई प्रतिक्रियाहरू प्राप्त भएका छन्, थुप्रै प्रतिक्रियाहरू मैले देखिराखेको छु।
हजुर, धेरै धेरै धन्यवाद छ। म यहाँभन्दा अगाडि मैले देखिनँ, मलाई माफ गर्नुहोला। हार्दिक नमन प्रस्तोताज्यू लगायत सम्पूर्णमा भनेर कुमार थापा कुमारजीले भन्नुभयो भने सागर आँसुजीले नमन सम्पूर्णमा भन्नुभयो। यसरी नै कुमार थापाजीले हार्दिक नमन सागर आँसुज्यू भन्नुभयो। ध्रुव गजरेलजीले नमस्कार छ सबैलाई भन्नुभयो। रूपेश कुमार शाह सदायजीले उहाँले नमन सम्पूर्ण गुरुवरमा भन्नुभयो र अमर शाहीजीले हार्दिक नमन सबै सबैमा भन्नुभयो। रूपेशजीले कृपया क्यामेरामा आएर वाचन गर्नुहोस् भन्नुभयो। अलिक क्यामेरामा मिलेन चाहिँ क्या हो, उहाँले सधैँ हामीलाई एकदमै यसरी नै सहयोग गरिरहनुहुन्छ र यो कमेन्ट पनि गरिरहनुहुन्छ। यसरी नै हामीलाई अरू पनि यस्तै हामीसँग 30-31वटा फेसबुक पेजहरू छन् र जहाँ ओएस भेबो, ओएस नेपाल, यो साहित्य संवाददेखि लिएर कचहरीदेखि लिएर धेरै पेजहरूबाट हामीलाई कमेन्ट गर्नुभयो र यसमा अरूको चाहिँ म पछि भन्ने छु र पेजको धन्यवाद छ।
हजुर हजुर हजुर, हुन्छ दाजु, धेरै धेरै धन्यवाद। आदरणीय दाजु ध्रुव गजुरेलज्यू, जो धरहरा अब निर्माण अभियन्ता हुनुहुन्थ्यो र उहाँले धरहरालाई पुनर्निर्माणको बाटोमा अगाडि उभ्याउनु भयो। दाजुलाई नमन गर्न चाहन्छु। उहाँ आफै पनि धरहरा साहित्यिक पेजबाट कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ र सिर्जना गरिराख्नुहुन्छ। र यति भन्दा भन्दै मसँग बहिनी
यहाँले हजुर
गोमा रेग्मी बहिनी जोडिनु भएको छ पोर्चुगलबाट। प्यारो क्युट भान्जा सहित पर्दामा बहिनीलाई देख्न पाउँदा निकै खुसी लागेको छ। आज धेरै समयपछि यसरी यहाँसँग साहित्यिक बलाकुसारी गर्ने अवसर पनि जुरेको छ। बहिनीलाई भव्य स्वागत गर्न चाहन्छु कार्यक्रमको पर्दामा।
हजुर
हुन्छ बहिनी, हजुर यो समय, यो महत्त्वपूर्ण समय, यो अत्यन्तै सुन्दर समय हजुरकै लागि समर्पण गरेँ। के छ हजुरसँग साहित्यिक कोसेली?
हार्दिक धन्यवाद दाजु। म त यसो कार्यक्रम जुमभित्र बसेर कार्यक्रम सुन्छु भन्दै भन्दै आएकी हुँ। तैपनि ठिक।
हुन्छ, ठिक।
म चाहिँ आज धेरै समय भइसकेको छ, मैले चाहिँ केही सुनाउन पनि नपाएको।
हजुर, हजुरलाई
हजुरलाई आज म सानो बेलामा पढेको कागदाजै कागदाजै पिपल झारिदेऊ गाएर सुनाउँछु।
हजुर, हस्, मेरो भान्जा बाबुलाई पनि लोरी हुन्छ। हुन्छ, सुनाउनुहोस्।
हजुर।
काग दाजै काग दाजै, आहा
कागदाजै कागदाजै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यु चोलो देऊ। कागदाजै कागदाजै आप झारिदेऊ, कागिनी भाउजूलाई चुरा पोते देऊ। कागदाजै कागदाजै पानी पारिदेऊ, कागिनी भाउजूलाई बाला मुन्द्री देऊ। कागदाजै कागदाजै साथी डाकिदेऊ, कागिनी भाउजूलाई मिठो खाना देऊ।
आहा
कागिनी भाउजूलाई मिठो खाना देऊ। धन्यवाद दाजु, मैले चाहिँ दोहोरो व्यवहार गर्न खोजेँ।
आहा आहा, निकै निकै मिठो। कागिनी भाउजूलाई मिठो खाना देऊ, काग दाजै काग दाजै पिपल झारिदेऊ। यो सुन्दर रचना थियो र यहाँको सुमधुर आवाजमा आज भिन्न खाले प्रस्तुति पाएका छौँ। धेरै धेरै धन्यवाद बहिनी हजुरलाई यो ऊर्जाका लागि। भान्जा बाबुलाई पनि लिएर कार्यक्रममा उपस्थित भइदिनु भयो, यो हाम्रा लागि प्रेरणाको स्रोत हो। धेरै धेरै धन्यवाद हजुरलाई। अत्यन्तै सुन्दर कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ र उस्तै कुशल लेखिका पनि। बहिनीलाई चाँडै हामीले कार्यक्रमको पर्दामा पाउनेछौँ र हाम्रो बाक्लो भेटघाट हुनेछ भन्ने आशा पनि राखेँ र यो उत्प्रेरणाका लागि फेरि पनि नमन गर्छु र भान्जा बाबुलाई पनि भोलि पर्सिको साहित्यिक जीवन, दुवै आमा छोराको साहित्यिक जीवन अगाडि बढिराखोस् भनेर मैले कामना गरेर हजुरलाई पर्दा पछाडि राख्छु। हस्, जय होस् हजुरको, जय होस्। धेरै धेरै धन्यवाद। र फेरि हाम्रो भाग्यको ढोका खुल्दै खुल्दै गएको छ। बहिनी सुमित्रा सुमी नुवाकोटबाट आउनुभएको छ। अर्की कुशल कार्यक्रम प्रस्तोता, अर्की साहित्यकी सेविका बहिनी सुमित्रा सुमीलाई मैले कार्यक्रमको पर्दामा भित्राएको छु। आदरणीय बहिनीलाई भव्य स्वागत गर्छु। बहिनी हजुर, यो समय पनि यहाँकै लागि, आउने बित्तिकै हजुरका लागि यो समय। बहिनी गोमा बहिनीले भर्खरै मिठो रचना सुनाएर जानुभयो, अब हजुरको पालो।
धन्यवाद। म तयार गर्दै गर्दै थिएँ, जोडिहालेँ है। मसँग जे छ आज अगाडि जे भेटाएँ मैले त्यही दाजुहरू सम्पूर्णमा मेरो नमस्कार।
हुन्छ, नभए हजुर तयारी गर्दा गर्दै मसँग यहाँ अर्को रचना छ, हजुर तयार नभइसकेको हो भने म एउटा रचना वाचन गर्छु अनि हजुर त्यस बेलासम्म तयारी पनि हुन सक्नुहुन्छ। के छ हजुरको?
मैले मेरो एउटा गजल
होइन भने सुनाउनुहोस्। हस्
सर्वज्ञ दाजु पछाडि देखेको छु, नमस्कार। अनि प्रकाश दाजु नमस्कार, सम्पूर्णमा नमस्कार। र एउटा गजल पढिहाल्छु, स्वतन्त्रमा छ। धेरै भयो कार्यक्रममा उपस्थित हुन नपाएको, अप्ठ्यारो पनि लागिरहेछ।
हस्, केही छैन, धेरै समयपछि उपस्थित हुनुभएको छ। अलि मैले पनि कार्यक्रम अलि ढिला ढिला नै सञ्चालन गरेँ। क्यालिफोर्नियाको समय भर्खरै बिहानी प्रहर भएको छ, त्यसैले हुन्छ बहिनी हजुर अगाडि बढ्नुहोस्।
गजल छ। ऊ मान्छे जस्तो नभइदिएर यो मन अलगिएको हो, ऊ मान्छे जस्तो नभइदिएर यो मन अलगिएको हो, बुझ्नुहोस् यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। ऊ मान्छे जस्तो नभइदिएर यो मन अलगिएको हो। दुष्ट आफ्नो कहिल्यै हुँदैन, सङ्गत गर्दै नगर्नुहोस्। दुष्ट कहिल्यै आफ्नो हुँदैन, सङ्गत गर्दै नगर्नुहोस्। अमृत चाख्न मात्र द्रुत साप तपाईँसँग लट्ठिएको हो। बुझ्नुहोस् यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। माया गर्नेले भोको देखिएर प्रेमको भिख माग्दै माग्दैन। माया गर्नेले भोको देखिएर प्रेमको भिख माग्दै माग्दैन। फुस्रे जोगीको शरीरमा मात्र खरानी धेर धसिएको हो। बुझ्नुहोस् यस कारण यहाँ हर सम्बन्ध सकिएको हो। भरी भरी घडा त शोभा हो, मौन मुस्कुराइरहन्छ।
आहा आहा,
भरी घडा त सभाको शोभा हो, मौन मुस्कुराइरहन्छ। भरी घडा त सभाको शोभा हो, मौन मुस्कुराइरहन्छ।
मुस्कुराइ
आधा नै छचल्किएको हो। ऊ मान्छे जस्तो नभइदिए भन्ने जो साधु, मै हुँ भन्ने जो साधु सन्त पनि चुकेका छन् अँध्यारोमा।
आहा
मै हुँ भन्ने जो साधु सन्त पनि चुकेका छन् अँध्यारोमा। खास जानी नजानी सबको मन वासनामा अल्झिएको हो। बुझ्नुहोस् यसकारण हर सम्बन्ध सकिएको हो।
आहा,
फुस्रे जोगीको मात्र दसिएको हो। यति विश्वास गर्नुहोस् आधा गाग्री नै छ मान्छे जस्तो यो मन अलगिएको हो। धन्यवाद। रुगाले ग्रस्त भएको छु तैपनि पढेँ आज वाचन छन्द कविता पढ्न नसकेर।
धेरै धेरै धन्यवाद बहिनी हजुर। निकै मिठो प्रहार, निकै शक्तिशाली गजल र छद्मवेशी अनुहारहरूलाई बाहिर देखिने एउटा रूप र भित्र लुकेका अर्का रूपलाई निकै कडा प्रहार गर्नुभएको छ। विशेष त यहाँका रचनाहरू यसै गरी शक्तिशाली प्रहार सामाजिक विसङ्गतिमाथि र कुरीतिमाथि निकै तेजिलो प्रहार गर्ने खालका हुन्छन्। यहाँलाई विशेष विशेष धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। यो रात्रिकालीन समयमा भए पनि हामीलाई माया गरेर, यति माया गरेर आफ्नो निद्राको समयलाई पनि छोडेर यहाँ कार्यक्रममा आएर हामीलाई उत्प्रेरणा बढाइदिनु भयो। यहाँलाई विशेष धन्यवाद र हार्दिक नमन अर्पण गर्दछु। र यहाँको साहित्यिक जीवन, साहित्यिक यात्रा जसरी निरन्तर अगाडि बढिराखेको छ सफलताको चुलीतिर, त्यसै गरी निरन्तर अगाडि बढिराखोस् र यहाँले गर्नुभएको साहित्य सेवाको फेरि पनि नमन गर्छु। हस्, हजुरलाई पर्दा पछाडि राखेँ र फेरि कार्यक्रम अगाडि बढ्छु।
हस्।
धन्यवाद बहिनी हजुर। हस्, धेरै धेरै धन्यवाद। र यतिखेर दाजु कोमल भट्टज्यूले पठाइदिनु भएको एउटा हेमन्त शीर्षकको श्रग्विणी छन्दको कविता मेरो हातमा परेको छ र दाजु कोमल भट्टज्यूलाई हार्दिक नमन र धन्यवाद एवं कृतज्ञता अर्पण गर्दै यतिखेर दाजुको कवितालाई स्थान दिन चाहन्छु कार्यक्रमको पर्दामा। हेमन्त शीर्षकमा रहेको श्रग्विणी छन्दको यो कविता यसरी सुरु गर्छु। घाम निर्धा भए दुम्बियो अम्बर, घाम निर्धा भए धुम्बियो अम्बर, चल्न थाल्यो सिरेठो सधैँ जबर, चल्न थाल्यो सिरेठो सधैँ जबर। निष्प्रभावी भए पुष्प पौधाहरू, निष्प्रभावी भए पुष्प पौधाहरू, अन्त्य माधुर्यको खिन्नता मातरू। न्याउली कोयली झाँग भित्रै लुके, वृद्ध बाला युवा उष्णमा झुम्बिए। साज सज्जा कहाँ सुन्दरी शोकमा, काम मन्दी हुँदा निम्सरा भोकमा, काम मन्दी हुँदा निम्सरा भोकमा। शुष्क धारा धरा रास भो रौनक, विघ्न बाधा बडा वेदना व्यापक। मूल सुक्दै गए सिर्जनाका सफा, बागबानी सुके बागको दुर्दशा, बागबानी सुके बागको दुर्दशा। बैगुनी मेघको नायबी निर्दयी, छैन कोही कतै मार्गमा निर्भय। बैगुनी मेघको नायबी निर्दय, छैन कोही कतै मार्गमा निर्भय। काट घाँटीसँगै शून्य संसाधन, शून्य पाखा पखेरा तथा आँगन, शून्य पाखा पखेरा तथा आँगन। दूर साथी सङ्गाती हितैषी मिल्न गाह्रो मिजासी मितेरी मित, मिल्न गाह्रो मिजासी मितेरी मित। डोमा बहिनीको माइक्रोफोन अन छ। मिल्न गाह्रो मिजासी मितेरी सित, रित्तिएका बनेली कुना कन्दरा, भोकले पिल्सिँदै मर्न लागे चरा, भोकले पिल्सिँदै मर्न लागे चरा। दाजु कोमल भट्ट हेमन्तको बयान गर्दै हुनुहुन्छ यहाँ। फेरि अगाडि बढ्छु। वस्त्र बाक्ला धरी गुथिएका जन, गुम्सिँदा बासमै खुम्चिएका मन। नाक बज्ने सदा ओठ छन् थर थर, निल्छ बेचैनले चाहना जर जर। मार्ग सेताम्य छन् बर्सेका हिउँ, सोच्न पर्ने सदा के गरी उम्किउँ। थुप्रिएको तुसारो त गाह्रो बनी, हुसुले सर्वदा छेकिने रोशनी। रात लामा निकै फुत जाने दिन, लाग्छ सर्दी कडा चिन्तना जोगिन। तीव्र सङ्कष्टमा शीर्ष शोभा कता, ओज आनन्द वा सौम्यता लापता। छैन लावण्यले लट्ठ पार्ने अदा, वृक्ष बुच्चा बरा निख्रिँदा सम्पदा। हात गोडा चरक्कै भए शीतले, साथ संलग्नता बिर्सिए प्रीतले। हर्ष हाँसो कतै आँसु झर्ने कतै, हर्ष हाँसो कतै आँसु झर्ने कतै, चैन चर्का कतै आस मर्ने कतै।
हुन्न एकै थरी लोकमा हालत, हुन्न एकै थरी लोकमा हालत, याम हेमन्तको छैन रोमाञ्चक, याम हेमन्तको छैन रोमाञ्चक भन्नुहुन्छ आदरणीय दाजु कोमल भट्टज्यू, न्युयोर्क निवासी दाजु कोमल भट्ट, पुरानो नैकाप घर भई हाल न्युयोर्कमा बस्नुहुन्छ। अत्यन्तै कुशल सर्जक, स्रष्टा र भव्य हाम्रा आदरणीय दाजु हाम्रा लागि प्रेरणाका स्रोत पनि हुनुहुन्छ। दाजुले हेमन्तको चिसोले हाम्रो अगाडि ल्याइदिएको सम्पूर्ण कुराहरू बयान गर्नुभएको छ। दाजुलाई विशेष विशेष धन्यवाद र आभार प्रकट गर्छु। यो कार्यक्रमको पर्दामा यहाँले यो रचना राखिदिएर कार्यक्रमको शोभा बढाइदिनु भयो र यहाँको साहित्यिक जीवनको पनि उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। यसै गरी यसै बिचमा मैले रचना वाचन गर्दा गर्दै अर्का कुशल कार्यक्रम सञ्चालक, भव्य सर्जक र नेपाली भाषा साहित्यका अनन्य सेवक आदरणीय सर खेम खनाल सरलाई मैले भित्राएको छु। ओहायो राज्यमा बसोबास गर्नुहुने आदरणीय खेम खनाल सरको उपस्थितिले कार्यक्रमको शोभा अझै थपिएको छ। सर, यहाँलाई भव्य स्वागत पनि गर्दछु कार्यक्रमको पर्दामा र अबको समय पनि यहाँलाई प्रदान गरेँ। यहाँको साहित्यिक कोसेली राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। दर्शन गरेँ।
हजुर, हार्दिक हार्दिक नमन सर, जोडिदिनु भएको छ। केही बेर त यहाँ केही बेर पर्खेको पनि छु, जोडिने क्रममा यहाँले देख्न अलिकति समय लागेको थियो एकदमै, र पनि जोडिन सफल भएको छु।
हजुर,
यो साथको लागि आभार व्यक्त गर्दछु र यहाँ सम्पूर्ण हेर्नुहुने सुन्नुहुने सम्पूर्णमा एकमुष्टमा आभार व्यक्त गर्दछु, नमन साहित्यिक अभिवादन गर्दछु र आज थोरै समय निकालेर जोडिने अवसर पाएको छु। आफ्नै व्यस्तताले निकैवटा कार्यक्रमहरूमा म जोडिन सकिरहेको छुइनँ, तैपनि आज समय अलिकति थोरै चोरेर निक्लिएको छु र यो साथ पनि दिनुभएको छ, यहाँलाई आभार व्यक्त गर्दछु र एउटा छोटो कविता वाचन गर्छु।
हवस्, एकदम खुसी लाग्यो।
कविता मैले अध्यात्मवाद र भौतिकवाद भन्ने यो दोसाँधमा अध्यात्मवाद र भौतिकवादको बिचमा दौडाउने कोसिस त गरेको हुँ, तर यो अध्यात्म जस्तो भास त्यति गहिरो कुरा, भौतिकवाद जस्तो त्यति गहिरो कुरालाई मैले सबै कुरा निकालेर कविता मार्फत त उन्न त पक्कै सकेको छुइनँ, तर पनि मैले देखेको र मैले भेटेका कुराहरू कविता मार्फत उन्ने कोसिस चाहिँ गरेको छु।
आहा,
पक्कै यहाँहरूको साथ सहयोग हौसला रहनेछ र यदि कमी कमजोरी भए सुझाव पनि पाउनेछु भन्ने आशा अपेक्षाका साथ अगाडि बढ्छु सर।
अवश्य खेम सर, हजुर अवश्य, हजुर अगाडि बढ्नु।
हजुर, यो मेरो कविताको शीर्षक नै अध्यात्मवाद र भौतिकवाद, शार्दुल विक्रीडित छन्दमा छ।
हवस्,
यसरी सुरु हुन्छ।
हजुर।
आस्था मान्न तयार छैन जगमा यो भौतिकवादले, आस्था मान्न तयार छैन जगमा यो भौतिकवादले, प्राणी मर्दछ आत्मा यो अजर हो भन्दैछ अध्यात्मले। अहिले भौतिकवादमा रुमलिए आस्था खसाल्नेहरू, भन्छन् सादर मुक्ति हुन्न यसमा अध्यात्मवादीहरू, भन्छन् सादर मुक्ति हुन्न यसमा अध्यात्मवादीहरू। मात्रै सौख बटुल्छ यो भुवनमा विज्ञानको ज्ञानले, हेर्दा सादर सार उत्तम गति मिल्दैन सम्मानले।
आहा,
बोल्दैछन् किन सत्य मानिसहरू यो देह भो के गरी, प्राणी जन्म र मृत्युका विषयमा जान्ला र झन् के गरी, प्राणी जन्म र मृत्युका विषयमा जान्ला र झन् के गरी।
मिठो।
सौखै मात्र भनेर हिँड्दछ भने चिन्दैन संसार यो, सौखै मात्र भनेर हिँड्दछ भने चिन्दैन संसार यो, जन्मेका जति मृत्यु निश्चय भनी जान्दैन यो व्यर्थ हो।
आहा,
हेर्दा सादर सार भौतिकतिर निकै चमत्कार छ, हेर्दा सादर सार भौतिकतिर निकै चमत्कार छ, जाने मानिस जन्ममा साझको सत्सङ्गको सार छ, जाने मानिस जन्ममा साझको सत्सङ्गको सार छ।
आहा,
गर्छन् सत्य भुलेर मानिसहरू विज्ञानको भाषण, त्यो विश्वास हुँदैन विश्व, त्यो विश्वास हुँदैन ईश्वर भनी गर्दैन हो अर्पण।
मिठो।
चल्छन् ज्ञान र कर्म इन्द्रियहरू देखिन्न है चिन्तन, होस्रो भौतिक वादमा रुमलिँदै खेल्दै बित्यो जीवन।
वाउ।
होस्रो भौतिक वादमा रुमलिँदै खेल्दै बित्यो जीवन। निष्ठावान बनिएर चिन्न सकिए अध्यात्ममा सार छ। निष्ठावान बनिएर चिन्न सकिए अध्यात्ममा सार छ। आत्मा मुक्त गराउने मन भए सद्ज्ञान आधार छ। सच्चा सादर सार मिल्छ कि भनी खोज्दैछ विज्ञानले, गीता वेद पुराण दर्शन लागि पढ्दैछ विद्वानले। गीता वेद पुराण दर्शन लागि पढ्दैछ विज्ञानले। ल्यायो भौतिकवादले भुवनमा उद्यानको हलचल, मान्छेको मन तानियो प्रविधिमा बाह्यन्त भो अब्बल। थाले काम सहर्ष साहस गरी संसार चम्काउन, सक्दैनन् बुझ सूर्य चन्द्र नभमा झुल्काई अस्ताउन। सक्दैनन् बुझ सूर्य चन्द्र नभमा झुल्काई अस्ताउन। सागरबाट पुग्छ नभमा पानी सागरबाट पुग्छ नभमा फर्कन्छ संसारमै। आत्मा शक्ति डुबेर मुक्त नभए जन्मन्छ जन्जालमै। आत्मा ज्ञान लिएर शुद्ध मनले आत्मन्नमा लम्कन, चाहे मुक्ति फिरेर हे सुजन हो अध्यात्ममै आउन। आत्मा ज्ञान लिएर शुद्ध मनले आत्मोन्नमा लम्कन, चाहे मुक्ति फिरेर हे सुजन हो अध्यात्ममै आउन। चाहे मुक्त फिरेर हे सुजन हो अध्यात्ममै आउनु, अध्यात्ममै आउनु। हस्त, धन्यवाद।
आहा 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 खेम सर, साँच्चै नै अत्यन्तै मिठो आह्वान सहितको यो भौतिकतावादलाई चिरेर आध्यात्मिक शाश्वत सुखको संसारमा आउने अनुरोध सहितको यो मिठो कविता र उस्तै मिठो वाचनका लागि यहाँलाई विशेष धन्यवाद र कृतज्ञता अर्पण गर्छु। यहाँका सिर्जनाहरू विशेष गरी यस्तै आदरमुखी र प्रेरणामुखी रचनाहरू रहेका हुन्छन्। आफैमा एउटा कुशल कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ र नेपाली भाषा साहित्यलाई सधैँ यसै गरी माया गर्नुहुन्छ। आज पनि माया गरेर हामीलाई यो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भयो। यहाँलाई विशेष विशेष धन्यवाद अर्पण गर्छु र यहाँको यो सुन्दर कविता सुनेर हामीले भरपुर आनन्द लियौँ र यो आह्वानसँगै हामी पनि जोडिन सकौँ। निकै मिठो कविता सुनाइदिनु भयो खेम सर, निकै मिठो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, एकदम आभार व्यक्त गर्दछु सर।
मिठा मिठा
मैले यो एउटा अध्यात्म र भौतिकवादको जुन चाहिँ दोसाँध छ, यो एकदमै अत्यन्तै ठुलो विषय हो। तर विषय भए पनि मैले त्यहाँ भएका सबै कुरालाई जोड्न नसके पनि मेरो दिमागले भ्याएसम्म र मैले देखेसम्म जोड्ने कोसिस गरेको हुँ, कवितामा उन्ने कोसिस गरेको हुँ। मिठो प्रतिक्रिया दिनुभएको छ। यहाँलाई यो प्रतिक्रियाको लागि सदा सर्वदा धन्यवाद र नमन गर्दछु। र यहाँ प्रतिक्रियाहरू पनि दिनुभएको होला सम्पूर्णले, मैले देख्न सफल भएको छुइनँ।
थुप्रै हजुर।
सम्पूर्णलाई सम्झन्छु र यो साथ, यो हौसला यो सदा सर्वदा मिलिरहोस् यही कामना व्यक्त गर्दछु। र यहाँ सबैको दिन सुख रहोस्, सबैको मङ्गलमय भएर बितोस् भन्ने कामना व्यक्त गर्दछु र रहल कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्दै मेरो समय छोटो भएकाले निस्किने कोसिस पनि गर्दछु सर। धन्यवाद।
हस्, हुन्छ खेम सर, हस्, धेरै धेरै धन्यवाद। आएर उत्प्रेरणा बढाइदिनु भयो, मिठो कविता सुनाइदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद। र यसै बिचमा हामीले आदरणीय दिदी कुशल कार्यक्रम सञ्चालिका र कुशल रचनाकार एवं सुमन राजकी दिदी प्रभा पोखरेललाई पनि यतिखेर कार्यक्रमको पर्दामा भित्राएका छौँ र खिमानन्द सर पनि काठमाडौँबाट यतिखेर उपस्थित हुनुभएको छ। यहाँहरू दुवैलाई म कार्यक्रमको पर्दामा भव्य स्वागत र सम्मान अर्पण गर्दछु र यहाँहरूको समय, अब यसपछिको समय भने खिमानन्द सरलाई सुम्पिनेछु। त्यसभन्दा अगाडि आदरणीय कविराज दाजुले काव्य सम्मानको पेजमा, सरी, काव्य सम्मानको ग्रुपमा, काव्य सेवा सम्मानको ग्रुपमा राखिदिनु भएको एउटा पञ्चचामर छन्दको शिवस्तुति कवितालाई म वाचन गरेर कार्यक्रममा स्थान दिन चाहन्छु। दाजु कविराज घिमिरेज्यूलाई विशेष धन्यवाद र उहाँको यो पञ्चचामर छन्दमा रहेको शिवस्तुति वाचन गर्छु। त्यसपछि खेमराज सरको मा आउनेछु र दिदी प्रभाज्यूलाई त्यसपछिको पालोमा राखेको छु। दाजुको कविता यसरी सुरु हुन्छ। छन्द पञ्चचामर शिवस्तुति। ललाटमा भस्मको प्रगाढ ज्योति व्यापक, ललाटमा छ भस्मको प्रगाढ ज्योति व्यापक, त्रिशूल हात माली बनेर शत्रुनाशक, प्रताप तेन लोकमा छरेर बस्न सक्छ जो, सभक्ति वन्दना गरे शिवे महान, शिवे महान पवित्रको, सभक्ति वन्दना गरे शिवे महान पवित्रको। पिशाच भूत प्रेत छन् चलायमान सर्वदा, हरेर बस्न सक्दछौ विशास सान शत्रुका, हरेर बस्न सक्दछौ विषाक्त सान शत्रुका। महान कराल रूपले भएर दग्ध राक्षस, विनाश पार्न सक्दछौ अप्राप्य देख्छु हिम्मत। सकेन थेग्न भूमिले छ कोप झन् भयङ्कर, त्रिनेत्र अग्नि निस्कँदा जगत रहन्न शङ्कर। जटा बनेर अस्त्र झैँ छिचोलिदिन्छ विश्व नै, जटा बनेर अस्त्र झैँ छिचोलिदिन्छ विश्व नै। सहस्र ब्रह्मलीन छन् तिनी समीप एक भए, धपक्क रूपकी प्रिया बसेर काखमा सधैँ, मुसुक्क मुस्कुराउने सदैव पार्वती तिनै। प्रसन्नता दिलाउने अजस्र प्रेम गाथमा, प्रसन्नता दिलाउने अजस्र प्रेम गाथमा, गणेश वीर छन् अझै कुमार पुत्र साथमा। छ नाम नीलकण्ठ जो सबै पियौ हलाहल, तिमी महेश रुद्र हौ छिचोल दुःखका घर। खुसी हुने तिमी सधैँ अपूर्व बेलपत्रले, छ भक्ति साथ प्रार्थना प्रणाम गर्छु माथले। निकाल लोभ पापका विकार कुण्ड हे शिव, हटी कुभाव लालसा हिँडुन् बनेर निर्भय। बढेर वैर भावै बिते हजार जोजन, सपार बुद्धि हे शिवे मनुष्य मात्रको मन, सपार बुद्धि हे शिवे मनुष्य मात्रको मन भन्नुहुन्छ चाँगु नारायण 4 समावेशी हाइट भक्तपुर निवासी दाजु कविराज घिमिरेज्यू। उहाँको मिठो रचना वाचन गरेर कार्यक्रमको पर्दाबाट राखेँ। यहाँलाई विशेष धन्यवाद र कृतज्ञता अर्पण गर्छु। काव्य सेवा संवादमा निकै मिठा मिठा रचनाहरूको आगमन भइराखेको हुन्छ र हामीले समय अनुसार कार्यक्रममा स्थान पनि दिने गरेका छौँ। यहाँलाई विशेष धन्यवाद दाजु कविराजज्यूलाई। र फेरि यसपछिको बसाइमा भने आदरणीय खिमानन्द सरलाई मैले अनुरोध गरेँ यहाँको माइक्रोफोन अनम्युट गरेर। खिमानन्द सर, हजुरको माइक्रोफोन अनम्युट नै छ, अलिकति अगाडि आएर आफ्नो अनुहार अलिक प्रष्ट देखिएको छैन, यहाँको अलिकति अगाडि आएर आफ्नो क्यामेरा मिलाएर आफ्नो रचना राखिदिन हुन हार्दिक अनुरोध गर्छु। खेम सर, काव्य संवादको यो कार्यक्रममा भव्य स्वागत छ हजुरलाई।
सुनिया छैन? सुनिया छैन?
हजुर, सुनिएको छ, सुनिएको छ। अलिकति अगाडि आएर अलिकति क्यामेराको बिच भागमा बसेर।
नमस्कार सबैजनालाई, नमस्कार है। मेरो सबै साहित्यिक स्रष्टाहरूलाई मेरो नमन।
हजुर, हस्, नमस्कार। हजुर।
मेरो कविताको शीर्षक छ बाध्यता। बाध्यता।
हस्।
छोरो आफ्नै देशमा बसेर सङ्घर्ष गर्न चाहँदैन। छोरो आफ्नै देशमा बसेर सङ्घर्ष गर्न चाहँदैन। उसले नेपालमै नबसु भन्छ। उसले नेपालमै नबसु भन्छ। छोरी आफ्नै देशको फुलबारीमा पानी हाल्न खोज्दिनन्। छोरी आफ्नै देशको फुलबारीमा पानी हाल्न खोज्दिनन्। पानी हाल्ने कुरा गर्दा विकल्प देखाउने गर्छिन्। फुलबारीको सौन्दर्यले उनको मन रमाउन सक्दैन। नाति गुँडबाट बाहिर निस्कँदै निस्कँदै पखेटा फटफटाउन खोजिरहेछ। नाति गुँडबाट निस्कँदै निस्कँदै पखेटा फटफटाउन खोजिरहेछ। आमा आफ्नै आफ्नै करेसा बारीमा फलेको तरकारी बाहेक अन्य खान मान्दिनन्। बाबु भित्तोमा टाँगिएको नेपालको तस्बिर मात्रै हेर्न मन पराउँछन्। म आफ्नै आफ्नै देशको माटो बिर्सिन सक्दिनँ। श्रीमती मेरै विचारको सहमति जनाउँछिन्। सानो सानो छोरालाई पनि विदेशकै हावा लागेर डम्फुको तालमा नाचिरहेछ। केही केही समयदेखि घरमा बस्दै आएकी कान्छीको विचारमा पनि परिवर्तन आएको देखिरहेछु। खेलौना बन्न नचाहँदा नचाहँदै म नचाहँदा नचाहँदै म बाध्यतावश म यिनीहरूको खेलौना बनिरहेछु। मलाई आजभोलि यिनै बाध्यताको तगारोले तालाबन्दी गराइरहेछ। करेसा बारीमा फलेको तरकारीको मोह त्याग्न आमाले अचानक सहमति जनाउँछिन्। तर म भने भित्तोमा टाँगेको नेपालको तस्बिरलाई मायालु आँखाले यसरी नै सधैँ हेरिरहने कोसिस गरिरहेछु। धन्यवाद।
आहा, निकै तेजिलो, छोटो मिठो तर अत्यन्तै भावनापरक र राष्ट्रप्रेमले ओतप्रोत भएको निकै मिठो रचना र नयाँ पुस्तालाई आफ्नो देशलाई माया गर्न, आफ्नो माटोसँग सम्बन्ध जोड्न र आफ्नो धरतीसँग हृदय गाँसिनका लागि अनुरोध सहितको यहाँको यो राष्ट्रप्रेम झल्किएको मिठो रचनाका लागि यहाँलाई विशेष विशेष धन्यवाद अर्पण गर्दछु। कार्यक्रमको पर्दामा रातको यो समय आफ्नो निद्राको समय चोरेर भए पनि साहित्यमा लगानी गर्नुभएको छ र कार्यक्रममा आएर हामीलाई निकै ठुलो उत्प्रेरणा बढाइदिनु भयो। खिमानन्द सरलाई हाम्रो तर्फबाट।
म यही क्यालिफोर्नियामा छु, क्यालिफोर्नियामा छु।
ए हजुर हजुर, यहाँ काठमाडौँबाट देखेको थिएँ मैले पहिला। हजुर, केही छैन, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै आभार पनि प्रकट गर्छु र क्यालिफोर्नियाकै एउटै राज्यमा हामी बसोबास गरिरहेछौँ। यहाँको साहित्यिक समय हामीलाई लगानी गर्नुभयो, निकै आभारी छु र यहाँ विगतमा पनि जोडिनु भएको थियो र आगतमा पनि, आगतका दिनहरूमा पनि यहाँका यस्तै मिठा रचनाहरू हाम्रो कार्यक्रमको पर्दाबाट संसारभरि पुर्याउने अवसर मिल्नेछ भन्ने आशा राख्दै र यहाँको बाँकी साहित्यिक जीवनको उत्तरोत्तर प्रगतिको पनि शुभकामना अर्पण गर्दै यहाँलाई अहिले भने पर्दा पछाडि राख्छु र अर्को सुमधुर आवाजकी धनी कुशल कार्यक्रम सञ्चालिका दिदी प्रभा पोखरेलज्यूलाई मैले यतिखेर कार्यक्रमको पर्दामा स्थान दिन्छु। दिदी, हजुरलाई भव्य स्वागत, सम्मान र आफ्नो रचना राखिदिनु हुन अनुरोध पनि।
हार्दिक धन्यवाद छ प्रस्तोताज्यू। स्क्रिनको यो साहित्यिक उद्यानमा पाल्नुहुने सम्पूर्ण अग्रज अनुज आदरणीय व्यक्तित्वहरूप्रति साहित्यिक नमन अभिवादन व्यक्त गर्दै म आज यो दिव्य कार्यक्रममा एउटा रचना वाचन गर्छु। मेरो रचना को शीर्षक रहेको छ गुरु वन्दना र यसलाई मैले अनुष्टुप छन्दमा लेख्ने प्रयास गरेकी छु। यहाँहरू सम्पूर्णलाई श्रवणको लागि निवेदन गर्दै म रचनालाई यसरी वाचन गर्छु। गुरु हुन् कर्मले उच्च, ज्ञानको बिउ सार्दछन्, बगाई पसिना बिन्दु मोती सुन्दर झार्दछन्, जलाई आशको दीप रम्दछन् गुरु ठाँटले, प्राणको मार्गमा बत्ती बाल्दछन् गुरु आँटले, प्राणको मार्गमा बत्ती बाल्दछन् गुरु आँटले। गुरुको जोसले फल्छ स्वादिलो फल बागमा, नरोजौँ भिरको मार्ग सृष्टिको रसरागमा। प्रभात लालीमा जस्तै पूज्य भन्दा सुबासले, सिँगारी कर्मले विश्व हाँस्दछन् गुरु आशले, सिँगारी कर्मले विश्व हाँस्दछन् गुरु आशले। खडेरीले डढे बाली गुरु दुखी हुने कति, गराई प्रेमको वृष्टि हुन दिन्नन् ठुलो क्षति। मदानी बन्दछन् आफू घिउ झिक्न सिपालु छन्, पगाली सिपको कुण्ड दधिची झैँ दयालु छन्, पगाली सिपको कुण्ड दधिची झैँ दयालु छन्। पुजारी हुन् दया मूर्ति कार्य सिद्धि विनायक, भविष्यका बिहानी हुन् विद्या बुद्धि प्रदायक। जमेको पोखरी खोल्न झुल्कने रूपको रवि, नलेखेको कथा लेख्ने गुरु नै हुन् महाकवि, नलेखेको कथा लेख्ने गुरु नै हुन् महाकवि। अन्तिम श्लोक। जवानी भावमा फुल्छ ज्ञानको जगतिर्सना, लाएको गुरुले बाली कवै सकिन्न बिर्सन। चढाई पुष्पको हार गर्दछु अति सम्झना, अर्पी शब्दका गुच्छा गर्दछु गुरु वन्दना, अर्पी शब्दका गुच्छा गर्दछु गुरु वन्दना, गर्दछु गुरु वन्दना। हार्दिक धन्यवाद।
आहा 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 आहा। तम रूपी अँध्यारोमा प्रकाश रूपी उज्यालो छर्ने ती गुरु आत्माको सम्मान सहितको गुरुलाई सम्मान सहितको यो रचना निकै मिठो रचना र सुमधुर आवाजमा यो कार्यक्रमको पर्दामा राखेर कार्यक्रमको शोभा थपिदिनु भयो। दिदी प्रभा पोखरेलज्यूलाई हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्दछु साहित्य संवाद परिवारको र मेरो व्यक्तिगत तर्फबाट एवं यहाँको आगतको साहित्यिक जिन्दगीको पनि उज्यालो भविष्यको कामना गर्दै मिठा मिठा प्रतिक्रियाहरू आएका छन् र मिठा मिठा रचनाका कोसेलीहरू राखिदिनु हुने यहाँलाई विशेष धन्यवाद सहित अहिले भने पर्दा पछाडि राख्ने अनुमति मागे र आगतमा पनि दिदीलाई फेरि पनि सुन्न पाइनेछ अर्को कार्यक्रममा भन्ने आशा।
हुन्छ हुन्छ,
यतिखेर यहाँ चिरञ्जीवी भट्टराई सर नर्थ क्यारोलाइनाबाट हामीसँग जोडिनु भएको छ।
धन्यवाद।
आदरणीय चिरञ्जीवी भट्टराई सरलाई भव्य स्वागत गर्न चाहन्छु। पुष्पा खनाल जोडिनु भएको छ। पुष्पा खनालज्यूको माइक्रोफोन जोडिएको छैन, यहाँको माइक्रोफोन जोडिएर कार्यक्रममा आइदिनु हुन अनुरोध गरेँ र यतिखेर मैले आदरणीय चिरञ्जीवी भट्टराई सरलाई देखेको छु, नर्थ क्यारोलाइनाबाट यहाँको उपस्थिति रहेको देखेको छु। आदरणीय चिरञ्जीवी भट्टराई सर आफ्नो क्यामेरा र माइक्रोफोन अन गरेर कार्यक्रममा आफ्नो रचना राखिदिनु हुन अनुरोध गरेँ। चिरञ्जीवी भट्टराई सर।
आशा अपेक्षाका साथ अगाडि।
चिरञ्जीवी भट्टराई सर आफ्नो क्यामेरा र माइक्रोफोन अन गरेर कार्यक्रममा आफ्नो रचना राखिदिनु हुन अनुरोध गरेँ।
ए म होइन, म अहिले चाहिँ म सर्वज्ञजी र हजुरहरू सबैलाई मैले नमस्कार।
चिरञ्जीवी भट्टराई सर। हजुरको अर्को डिभाइस पनि अन भइरहेको छ, त्यो कृपया। हजुर,
ए होइन, मैले अहिले होइन हजुरहरू सबैलाई नमन गरेँ, नमस्कार गरेँ। म हाम्रो सर्वज्ञजीले मलाई चाहिँ यो आइडी र पासकोड होइन पठाउनु भयो।
डिभाइस पनि भइरहेको छ, त्यो कृपया।
म चाहिँ सुन्नमा बढी चाहिँ उत्सुक होइन इच्छुक भएर अहिले आएको। म अर्को काममा पनि म होइन अलिक व्यस्त नै थिएँ है, त्यो भएर म अहिले हजुरहरूको म सुनेरै बस्छु। अर्को होइन कविलाई पालो दिनु होला अहिले। हजुर,
हुन्छ, हार्दिक धन्यवाद एवं हजुर कृतज्ञता अर्पण गरेँ सर।
आज म सुनेरै बस्छु। हजुर।
हाम्रो आदरणीय पुष्पा खनालज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, तर यहाँको माइक्रोफोन नजोडिएकोले मैले यहाँलाई आफ्नो माइक्रोफोन कनेक्ट गरेर आइदिनु हुन हार्दिक अनुरोध गरेँ। र त्यस बिचमा दाजु, हजुरको सर्वज्ञ दाजुको केही रचना छन् र केही प्रतिक्रियाहरू छन्, हामीले छोडेका महत्त्वपूर्ण प्रतिक्रियाहरू छन् भने दाजुलाई उठान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। दाजु पर्दा पछाडि बसेर निरन्तर यो कार्यक्रमको स्तर उन्नतिका लागि र धेरैभन्दा धेरै सर्जकहरूलाई स्थान दिनका लागि, सहभागी गराउनका लागि दाजु पर्दा पछाडि बसेर निरन्तर खटिरहनु भएको छ। दाजुलाई विशेष धन्यवाद पनि अर्पण गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद। अवश्य हुनुहुन्छ। खेम खनालजीले नमन सबैलाई भन्नुभयो, तारा खत्रीज्यूले हार्दिक नमन, प्रकाश भाइ सर्वज्ञ वाग्लेज्यू हार्दिक नमन आहा भन्नुभयो र यसरी नै नमस्कार भन्नुभयो मिन पौडेलजीले र खेम खनालजीले तारा खत्रीज्यू हार्दिक नमन भन्नुभयो र रविजना रञ्जनाज्यूले राजीवज्यूले उहाँले पनि नमन भन्नुभयो सबैलाई र बेन्जामिनज्यूले पनि सबैलाई नमस्कार भन्नुभयो।
हजुर
र यसरी नै हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य यो साहित्य संवादको पेजबाट पनि यसरी नै धेरैजनाले हामीलाई कमेन्ट गरिरहनु भएको छ।
हजुर,
उहाँको नाम यस प्रकार छ। अघि वेस्ट भेबको मैले भने हामीलाई कोमल भट्टज्यूले सम्पूर्णमा हार्दिक नमन भन्नुभयो, हामी आभारी छौँ दाजु। अनि केशव मबाईजीले सम्पूर्णमा साहित्यिक अभिवादन भन्नुभयो, राधा आचार्यजीले सम्पूर्णलाई नमन भन्नुभयो, आहा भन्नाहा सुमित्रा स्वामीजीले, भव्य कार्यक्रम भन्नाहा ताराज्यूले र रिता दिज्यू हार्दिक नमन भन्नुभयो र सुमित्राज्यूले नि निकै भव्य कार्यक्रम भइरह भन्नाहा र उहाँले हार्दिक नमन सम्पूर्णलाई भन्नुभयो र रिता दिदीले गुड प्रोग्राम भन्नाहा, Rita Devi watching this program from San Francisco भनेर लेख्नुभयो र यसरी धेरैले कमेन्ट गर्नुभयो। र म यहाँले भन्नुभयो म एउटा कविता भन्छु,
हस् दाजु, हस्,
भर्खरै लेखिएको, मौसम र राजनीति।
हजुर हजुर।
आज मौसम बिग्रिएको छ, जसरी राजनीति एकपछि अर्को गर्दै बिग्रिँदै गएको छ, हो फरक यति हो कि मौसम बिग्रँदा उज्याला तारा, निलो आकाश अनि चम्किलो सूर्यको मुखमा कालो पोतिन्छ र असह्य भएर उनीहरूका एकैपटक आँसुका वर्षा धरतीमा पोखिन्छ। बिचरा धरती लचप्प भिच्छिन्, तैपनि जाडो चिसो आछु केही भन्दिनन्, झन् हराभरा भएर हाँस्छिन्। जसरी राजनीतिको पीडा चुपचाप जनताले सहन्छ, महँगीको भार सहन नसकेर विदेशमा दौडन्छ, भलै रगत अनि आँसुको आहालमा पौडन किन नपरोस्, फेरि आफू बाकसमा बन्द भएर आउनु परे पनि रेमिट्यान्सको पैसा त्यही राजनीति, देश, नेता, ब्युरोक्राट तथा पुलिस प्रशासनलाई पठाइसकेको हुन्छ। जसरी बादलले गर्जेर हुङ्कार गर्छ, बिजुलीले चम्केर चट्याङ चट्याङ झरेर धरतीलाई छेड्छ र धरतीको तमाम मानव, पशु तथा वनस्पति जीव र जीवात्माको प्राण लिन्छ, तर्साउँछ, त्यसरी नै रेमिट्यान्स खानेहरूले, भत्ता पचाउनेहरूले तर्साएर चम्केर चट्याङ बनेर भोक, रोग र अशिक्षाले पीडित दुर्गम तथा सुगमका जनतामाथि भारी वर्षा जस्तै वर्षन्छ, गर्जन्छ, चट्याङ जस्तै तर्साउँछ, तैपनि निरीह जनता चुपचाप हेरिरहन्छ, सहिरहन्छ, आफ्नो नियतिलाई दोष दिएर मौसम राजनीतिलाई चिनेर यिनलाई चुपचाप सहिरहन्छ, मौसम राजनीतिलाई एउटै भनेर सहिरहन्छ। धन्यवाद।
आहा आहा, निकै निकै तेज रचना दाजु नै हो। पक्कै पनि हाम्रो अगाडि यस्तै भएका छन्। यो राजनैतिक दुराचार बढेको छ, राजनीतिक मौसम पनि हाम्रो वातावरणीय मौसम जस्तै दिनानुदिन परिवर्तन भइरहन्छ र विश्वासै गर्न नसक्ने, भरोसा नै गर्न नसक्ने अवस्थामा पुगेको छ।
समय सान्दर्भिक छ कविता।
भन्नुभयो निकै निकै शक्तिशाली सान्दर्भिक समय सान्दर्भिक र शक्तिशाली कविता, यहाँको वाचन उस्तै तेज। दाजु सर्वज्ञ वाग्लेज्यू सदा चाहिँ साहित्यको सेवामा अन्तर्राष्ट्रिय भाषा साहित्य समितिको महासचिव पनि हुनुहुन्छ र नेपाली भाषा साहित्यको सेवामा अनवरत यहाँ लागिराख्नु भएको छ। यहाँको यो साथ र सहयोगले नेपाली भाषा साहित्यको उज्यालो भविष्यको पनि हामीले कल्पना गरेका छौँ। दाजुलाई धेरै धेरै धन्यवाद र कृतज्ञता अर्पण गर्दछु। मैले आदरणीय पुष्पा खनालज्यूको माइक्रोफोन अझै पनि अन भएको देखेको छैन। यहाँ फेरि बाहिरिएर पनि जोडिन सक्नुहुन्छ, माइक्रोफोन सहित जोडिएर नभए भने यहाँको के छ रचना, यहाँले कार्यक्रमको पर्दामा रचना राखिदिन पनि सक्नुहुन्छ। म यहाँको रचना वाचन गरेर स्थान दिनेछु। यहाँलाई मैले यतिखेर भने आवाज नभएको कारण पर्दामा भएर पनि मैले यहाँलाई आवाज यहाँ सुन्न नसक्ने भएर मैले यहाँलाई समय प्रदान गर्न सकिनँ। पुष्पा खनालज्यू, कृपया यदि यहाँले मेरो आवाज सुनिराख्नु भएको छ भने कृपया आफ्नो आवाज सहित जोडेर आइदिनु होला भन्दै त्यतिन्जेलको बिचमा म एउटा मेरो आफ्नै सिर्जनाको कोसेली समर्पण गर्छु। आदरणीय दर्शक श्रोता र सर्जक महानुभावहरू, यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ साहित्य संवादको काव्य रस पान गर्ने यो तपाईँहरूको आफ्नै प्रिय कार्यक्रम साहित्य संवादको नियमित प्रस्तुति र म तपाईँहरूकै प्रिय प्रस्तोता प्रकाश पाण्डे यतिखेर अमेरिकाको क्यालिफोर्निया राज्यबाट जोडिएको छु। फेसबुक प्रत्यक्ष प्रसारण अन्तर्गत यो कार्यक्रम संसारभर प्रसारण भइरहेको छ र म यहाँहरू सामु आदरणीय पुष्पा खनालज्यूले आफ्नो क्यामेरा र माइक्रोफोन कनेक्ट गरुन्जेलसम्ममा म एउटा आफ्नै गजलको कोसेली राख्छु यहाँहरूलाई। गजल यस्तो छ। सफा उज्यालो मुहार तिम्रो, सफा उज्यालो मुहार तिम्रो, प्रकाश जस्तो अटल तिमी नै, प्रकाश जस्तो अटल तिमी नै, प्रकाश जस्तो अटल तिमी नै। अनेक खाले कला गलाले धनी रहेछौ सफल तिमी नै, अटल तिमी नै, सफल तिमी नै, प्रकाश जस्तो अटल तिमी नै। अपूर्व माया दियौ मलाई, रहेछु साँच्चै म भाग्यमानी, म भाग्यमानी, म भाग्यमानी, रहेछु साँच्चै म भाग्यमानी। तिमी मजाकी तिमी मिजासी, पवित्र आत्मा विमल तिमी नै, प्रकाश जस्तो अटल तिमी नै, पवित्र आत्मा विमल तिमी नै। समानताको विवेक पाए, समानताको विवेक पाए, विकार कालो घमण्ड भाग्यो, विकार कालो घमण्ड भाग्यो, समानताको विवेक पाए। गरिब झुप्रो भएर के भो, म भित्र बस्ने महल तिमी नै, म भित्र बस्ने महल तिमी नै, पवित्र आत्मा विमल तिमी नै। सदैव ठट्टा मजाक गर्ने, सर्वज्ञ दाजु, सदैव ठट्टा मजाक गर्ने, तिमी मलाई विशेष लाग्यो, तिमी मलाई
हजुर, साह्रै मिठो। यो
वाह वाह वाह
विशेष लाग्यो, सदैव ठट्टा मजाक गर्ने, प्रभावशाली विशिष्टताले विनम्रताले सरल तिमी नै, प्रभावशाली विशिष्टताले विनम्रताले सरल तिमी नै।
वाह वाह वाह।
भरेर साहित्य जिन्दगीको, भरेर साहित्य जिन्दगीको, किताब लेख्ने विचार आयो, किताब लेख्ने विचार आयो, भरेर साहित्य जिन्दगीको। म लेख्न थाले कथा कहानी, म लेख्न थाले कथा कहानी, बनेर आयौ गजल तिमी नै, विनम्रताले सरल तिमी नै, बनेर आयौ गजल तिमी नै। गरिब झुप्रो भएर के भो, गरिब झुप्रो भएर के भो, म भित्र बस्ने महल तिमी नै। सफा उज्यालो मुहार तिम्रो, प्रकाश जस्तो अटल तिमी नै, धनी रहेछौ सफल तिमी नै। हजुर, यसै भने मैले प्रकाश जस्तो सफा उज्यालो मुहार भएकी तिमी विशेष लाग्यो मलाई र तिमी सफल, असल, अटल अनि विमल एवं सरल सबै तिमी नै भनेर मैले एउटा अमुक आत्मालाई सुम्पिएँ यो गजल र यी शब्दहरू मेरा सम्पूर्ण सर्जकहरूलाई, दर्शकहरूलाई, श्रोताहरूलाई सुम्पिएँ। यहाँहरू सबैलाई रचनाको कोसेली सुम्पिएँ र बिचमा मैले आदरणीय पुष्प खनालज्यूलाई फेरि पनि यहाँको माइक्रोफोन नजोडिएकोले मैले यहाँलाई जोड्न सकिनँ, क्षमा चाहन्छु यहाँको आवाज नआउने भएकोले। यहाँले एटलिस्ट आफ्नो भिडियोसम्म अन गरिदिनु भयो भने पनि हामी आभारी हुने थियौँ। धेरै धेरै धन्यवाद छ हजुरलाई, कार्यक्रममा उपस्थित भएर हामीलाई प्रेरणा बढाइदिनु भयो र कार्यक्रमको समय अवधि पनि हामी करिब करिब अन्तिम अन्तिम अवस्थामा छौँ। कार्यक्रम समापन हुन लागेको छ। आदरणीय रेवती सरले केही भन्न खोजिराख्नु भएको हो कि जस्तो मैले कल्पना गरेको छु। सर, केही छ कोसेली भने राखिदिनु होला।
एकदमै राम्रो प्रकाशजीको गजल, त्यही मलाई वाह वाह भन्नु मन लागेर म त्यति भनेको। धन्यवाद, के छैन।
धेरै धेरै धन्यवाद हजुरलाई, आभारी रहेँ। मैले मेरा रचनाहरू यहाँहरूलाई नै समर्पण गरेँ र मेरो यो कार्यक्रमको पर्दाबाट आज मैले जे जति रचनाहरू यहाँहरू सामु प्रदर्शन गर्न सकेँ एवं मेरा आदरणीय प्यारा प्यारा दर्शक, श्रोता र सर्जक महानुभावहरूलाई जोडेर उहाँहरूका रचनाका कोसेलीहरू मैले कार्यक्रमको पर्दाबाट संसारभर पुर्याउने कोसिस गरेँ। नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा यो तपाईँ हाम्रो साझा प्रयास हो र सधैँभरि हामी यसै गरी साहित्य संवादको यो पेजबाट हरेक हप्तामा 3-4 पटक हामी कार्यक्रममा आउने गरेका छौँ। शुक्रबार शनिबारीय प्रस्तुति दाजु कृष्णज्यू आउनुहुन्छ, त्यसै गरी कृष्ण गिरीज्यू, साथै बुधबारीय प्रस्तुतिमा आदरणीय माया उपाध्यायज्यूको प्रस्तुति रहनेछ र आइतबारीय प्रस्तुतिमा म यहाँहरूको कार्यक्रम सञ्चालक प्रकाश पाण्डे यसै गरी कार्यक्रममा आइराखेको छु। यहाँहरूका मिठा मिठा रचनाहरू वाचन गर्ने गराउने सदाभरको हाम्रो यो प्रयासलाई यहाँहरूले साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद र कृतज्ञता अर्पण गर्छु। अहो, मलाई यहाँ अर्को एउटा सौभाग्य प्राप्त भएको थियो। मैले कसरी दिदीलाई गुमाउन पुगेँ। आदरणीय दिदी उर्मिला निर्दोषीज्यू जोडिनु भएको थियो कार्यक्रमको पर्दामा र फेरि उहाँलाई सायद प्रविधिले साथ दिएन र उहाँ छुट्टिनु भएको छ। दिदी उर्मिला निर्दोषीज्यू जो आफैमा पनि भव्य कार्यक्रम सञ्चालक हुनुहुन्छ र नेपाली भाषा साहित्य अन्तर्राष्ट्रिय भाषा साहित्य समितिकी एक महत्त्वपूर्ण सदस्य र उहाँ यहाँ मिजोरी सायद सेन्ट लुइस मिजोरीमा बस्नुहुन्छ। दिदीलाई मैले कार्यक्रमको पर्दामा पाएको थिएँ तर उहाँ छुट्टिनु भएको छ, फेरि जोडिनुहुन्छ कि भन्ने मैले आशा पनि गरेको छु। धेरै धेरै धन्यवाद र यो प्रेरणाका लागि। मैले यहाँ यतिखेर भने मैले एउटा कविता राख्छु। आदरणीय दिदी शान्ति सिग्देलज्यूले तयार गर्नुभएको कविता मैले फेला पारेको छु र उहाँलाई ससम्मान यो कार्यक्रममा आदरणीय शान्ति सिग्देलज्यूको एउटा कविता राख्छु। त्यतिन्जेलमा आदरणीय दिदी उर्मिला दिदीलाई पनि प्राप्त गर्ने आशाका साथ म अगाडि बढ्छु। दिदी कि आदर्श नेता शीर्षकमा मन्दाक्रान्त छन्दमा लेख्नुभएको यो कविता यसरी सुरु हुन्छ। धरती माता खित खित गरी हाँस्न पाउन मजाले, हाम्रा नेता मृदुल मनका भन्न पाउन् सबैले। गर्दै जानु यस भुवनमा कर्म सत्कर्म रोजी, चुन्छौँ हामी हृदय सुखले सत्य नेता नछोडी, चुन्छौँ हामी हृदय सुखले सत्य नेता नछोडी। कालो धन्दा सबतिर हटोस्, सभ्य होस् देश हाम्रो, हत्या हिंसा कहर पर होस्, भव्य होस् देश राम्रो। भोका नाङ्गा सकल जनका दिव्य देउता बनेर हिँड्नु नेता सल दिलले चन्द्र जस्तै खुलेर, हिँड्नु नेता सल दिलले चन्द्र जस्तै खुलेर। बाटो घाटो नहर जगमा खल्न थाल्नु सबेर, हाम्रो धरती झलमल बल्यो भन्न पाऊ र मेर। घाती नेता कतिपय हो अग्लिए देश मास्दै, हाम्रो धरती विचलित बनिन् राष्ट्रघाती छ हाँस्दै। पाटी पौवा प्रसव गृह होस् टोल पछि बनेर, बत्ती धारो घर घर पुगोस् दुःख जाओस् हटेर। खेती गर्ने कृषक मनका दर्द हर्ने उपाय सोच्नु नेता नव नव युवा वर्ग उठ्ने उपाय। पेसा पाउन् सकल जनले बस्न खाली नपाउन्। फेरि वाचन गर्छु यसलाई। पेसा पाउन् सकल जनले बस्न खाली नपाउन्, हाँस्दै बाँचुन् रहर मनले दिव्य धरती सजाउन्। रोक्नु नेता युवक युवती जान खोज्ने विदेश, आफ्नो धरती मलजल गरून् देश हाँसो नखोस, आफ्नो धरती मलजल गरून् देश हाँसो नखोस भन्नुहुन्छ शान्ति सिग्देलज्यू। आदरणीय शान्ति सिग्देलज्यूले हाम्रा नेताहरूलाई राष्ट्रको उत्थानमा, राष्ट्रिय सम्मानमा र राष्ट्रको जगेर्ना गर्ने काममा लाग्न आह्वान गर्दै, अनुरोध गर्दै लेख्नुभएको यो मिठो कवितालाई यतिखेर कार्यक्रमको पटमा स्थान दिएँ। अब भने आदरणीय दिदी, हाम्रो प्रेरणाकी स्रोत र नेपाली भाषा साहित्यको सेवामा लामो समयदेखिबाट तल्लीन रहनुभएकी आदरणीय दिदी उर्मिला निर्दोषीज्यू सेन्ट लुइस मिजोरीबाट हामीसँग जोडिनु भएको छ। नेपालको राष्ट्रिय झन्डालाई पर्दाको ब्याकग्राउन्डमा राखेर मिठो मुस्कानसहित दिदीलाई भव्य स्वागत यो कार्यक्रमको पर्दामा। अब हजुरको पालो, रचना र आफ्नो परिचय पनि राखिदिनु हुन अनुरोध गरेँ दिदी। भव्य स्वागत। हजुर म्युटमा हुनुहुन्छ। हजुर।
आदरणीय भाइ प्रकाश पाण्डे भाइ र लगायत हजुरहरू सबैजना यहाँ उपस्थित रहनुभएका आयोजक समितिका सम्पूर्ण साथीहरू अनि आदरणीय हाम्रो सर्वज्ञ वाग्ले सरज्यू, जो अन्तर्राष्ट्रिय साहित्य समाजको वर्तमान महासचिव हुनुहुन्छ, हजुरहरू सबैजनालाई मेरो हार्दिक हार्दिक अभिवादन, साहित्यिक अभिवादन र यो समयको लागि पनि म आभार हुन चाहन्छु भाइप्रति। आजको म अन्तर्राष्ट्रिय साहित्य समाज मिजोरी च्याप्टरको अहिलेको वर्तमान अध्यक्ष र अन्तर्राष्ट्रिय साहित्य समाज महिला संयोजकको रूपमा पनि मैले काम गरिरहेको छु। मेरो सानो परिचय र मिजोरीमा बसेको विगत 25 वर्ष भयो। म दुईटा बच्चाको आमा र मेरो श्रीमानजी हुनुहुन्छ र हाम्रो सानो एउटा कुकुर छ। विगत 20 वर्षदेखि मिजोरी गभर्मेन्टमा म काम गर्छु। मेरो सानो परिचय यही नै हो। मैले सिधै अब कविता भन्नतिर लागेँ। मैले लेखेको कविताको शीर्षक छ रोपिएको मात्रै फल्नेछ, कविताको शीर्षक।
हस् दिदी। आहा।
मैले यो कविता खालि शब्दमा मात्रै बोल्ने र देशमा र एक्सनमा नलिएर आउने मित्रहरू, वरिपरिका मित्रहरू जो हुनुहुन्छ उहाँहरूको लागि डेडिकेटेड गरेर लेखेको हो। यो व्यक्तिगत रूपमा कसैलाई पनि भन्न खोजिएको होइन। यो व्यवस्थापन र सामाजिक संस्कारको कुरीतिलाई मैले उठाउन खोजेको छु यो कवितामा। रोपिएको मात्रै फल्छ। मनहरूले आशाका सुधारहरू पालेका आज वर्षौं भएछन्। मनहरूले आशाका सुधारहरू पालेका आज वर्षौं भएछन्। बचकराहरूका ती खोक्रा रोपाइँहरू गरिएका पनि आज धेरै भएछन्। मनका अलिकति ती कान्लाहरू भाँसिएका पनि आज युगौँ बितिसकेछन्। मनका ती अनेकौं कान्लाहरू भाँसिएका पनि आज युगौँ बितिसकेछन्। हाउगुजीका फोस्रा ती धानका बालाहरूले कहिल्यै मनका यी कसौटीहरूमा भातहरू छड्केनन्। भोकले स्याप्रिएका पेटहरू केवल थप भोक, रोग र गरिबीले जेलिन सधैँ बाध्य भइरहे। त्यसैले मित्र, तिमी सकारात्मक सोचको ठुलो कुरा गर्छौ। त्यसैले होला मित्र, तिमी सकारात्मक सोचको ठुलो कुरा गर्छौ, ठुला ठुला परिवर्तनका हाँक दिन्छौ, ठुला ठुला परिवर्तनका हाँक दिन्छौ, अदम्य दर्शन र अथाह विश्वास देखाउँछौ, अदम्य दर्शन र अथाह विश्वास देखाउँछौ। मानौ तिम्रो बौद्धिकता र क्षमतामा आजको गुगल भन्दा पनि विराटता छ। मानौ तिम्रो बौद्धिकता र क्षमतामा आजको गुगल भन्दा पनि विराटता छ। शब्दले तिमी हावामा सुन्दर महल बनाउँछौ, शब्दले तिमी हावामा सुन्दर महल बनाउँछौ। तिम्रो आदर्शका अभिनयले एकछिनको निम्ति लाग्छ तिमी नै गान्धी हौ। तिम्रा आदर्शका अभिनयले एकछिनको निम्ति लाग्छ तिमी नै गान्धी हौ। दर्शन र आध्यात्मका भाषामा मानौ तिमी यस युगको बुद्ध नै हौ। दर्शन र अध्यात्मका भाषामा मानौ मलाई लाग्छ तिमी यस युगको बुद्ध नै हौ। एकैछिन हामी सबैले ठन्डा दिमागले सोचौँ, एकैछिन हामी सबैले ठन्डा दिमागले सोचौँ, आँखाले सबै संसार खै कहाँ देखिन्छ र? आँखाले, यी दुई आँखाले सबै संसार खै कहाँ देखिन्छ र? आदर्शहरू चपाएर खै कसले कहाँ पो भोको पेट भरिएको छ र? ठुला दर्शनहरूको दोसल्ला ओढाएर खै कहाँ नाङ्गा शरीरहरू ढाकिएका छन् र? साथी, साथी, कृपया भित्री मनले संसार देखाउन हामी सबैले खोजौँ। वास्तविकताको धरातलमा फर्कौँ। ती लाखौँ अबोध निर्दोष मनहरू दिनहुँ जो दिनरात खाडीका नेपथ्यहरूमा। वास्तविकताको धरातलमा हामी फर्कौँ। ती लाखौँ अबोध निर्दोष मनहरू दिनहुँ जो दिनरात खाडीका नेपथ्यहरूमा झङ्कारको स्वरूप चिच्याइरहेका छन् र उनीहरूका चित्कारहरू चित्कारहरूका मुटु सुनेर हेरेरौँ। कर्तव्य बिनाको हाम्रा अधिकारहरूमा हामीले आफैले बहिष्कार गरौँ। कर्तव्य बिनाका हाम्रा ती अधिकारहरूमा हामी आफैले आज बहिष्कार गरौँ। युगलाई सभ्य र सभ्यतामा परिणत गरौँ। युगलाई सभ्य र सभ्यतामा, सत्य सत्यतामा परिणत गरौँ। म भन्छु रोपिएको मात्रै फल्नेछ। म भन्छु रोपिएको मात्र फल्नेछ र हामीले टिप्न पाइनेछ। हस्, धन्यवाद। प्रकाश भाइ, मैले कविता, भाइ हजुर म्युटमा हुनुहुन्छ।
प्रकाशजी म्युटमा हुनुहुन्छ।
हजुर, सही, मैले माफी चाहेँ। निकै शक्तिशाली कविता थियो दिदी। वचनमा व्यवहारमा फरक गर्ने विभिन्न रूपका मान्छेहरूलाई निकै कडा प्रहार र वचन र व्यवहारमा एकरूपता गर्ने आह्वान सहितको निकै सामाजिक विसङ्गतिको निकै कडा प्रहार र विसङ्गतिमा लाग्नेहरूलाई निकै ठुलो झटारो थियो दिदीको यो शक्तिशाली रचना र उस्तै मिठो शक्तिशाली वाचन पनि यहाँको यो उपस्थितिले हाम्रो उत्प्रेरणा बढाएको छ। यहाँलाई विशेष धन्यवाद र कृतज्ञता अर्पण गर्दछु। आजका कार्यक्रममा यस्तै धेरै सामाजिक विसङ्गति कुरीतिहरू विरुद्धका रचनाहरू वाचन भएका छन्, जसले समाजका यी नराम्रा पक्षहरूलाई झकझक्याउनेछन्। नेपाली भाषा साहित्यको सेवा श्रीवृद्धि साथसाथै हामीले समाज सुधारको भावनालाई पनि उजागर गर्न पाएका छौँ आजको कार्यक्रमको पर्दाबाट र निकै खुसी पनि लागेको छ। यहाँहरूसँगको साहित्यिक सामिप्यता यसै गरी सधैँभरि गाँसिराखोस् र दिदीलाई यहाँको साहित्यिक जीवनको उत्तरोत्तर प्रगतिको पनि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। यहाँका यसै गरी परिष्कृत हुँदै जाउँ, अझै अगाडि बढ्दै जानुहोला भन्दै आजको अन्तिम सिर्जनाको रूपमा, अन्तिम रचनाको रूपमा आदरणीय दाजु जगदीश्वर पोखरेलज्यू, जो नेपालबाट हालसालै केही दिन अगाडि मात्रै अमेरिकाको क्यालिफोर्निया आउनुभएको छ र हाम्रो चाँडै भेटघाट र साहित्यिक जमघट पनि हुने मैले आशा गरेको छु। आज भने उहाँले आफू उपस्थित हुन नसक्ने कारणले मलाई एउटा रचना राखिदिनु भएको छ। दाजुलाई विशेष धन्यवाद अर्पण गर्दछु र यहाँको साहित्यिक जीवनको पनि उत्तरोत्तर प्रगतिको शुभकामना गर्दै आजको अन्तिम रचनाको रूपमा आजको कार्यक्रमको पर्दा बन्द गर्ने, ढोका बन्द गर्ने साँचोको रूपमा यो रचनालाई राख्छु र यसपछि कार्यक्रमको पर्दा बन्द गर्ने जिम्मेवारी दाजु सर्वज्ञ वाग्लेलाई सुम्पिन्छु। कविता रहेको छ, लुट्नेहरू चोर हुन्। साधु विकृत छन्दमा लुट्नेहरू चोर हुन् शीर्षकको यो कविता यसरी राख्छु। गर्छन् भाषण देश उठ्छ जसरी, सुन्नेहरू छक्क छौँ, दिन्छन् नोट सधैँली मत दिने जनता सबै मक्ख छौँ। स्वार्थी स्वार्थ हजार छन् विजयमा, सत्ता सधैँ भोग्दछन्, नेता हरदम लुट्दछन् कचरा, लुट्नेहरू चोर हुन्। नेता हरदम लुट्दछन् नकचरा, लुट्नेहरू चोर हुन्। आफ्नो काम मिलाउने सुर गरे झन चाकरी गर्दछौँ, नेता छन् बडुवा सदैव ढुकुटी, लुट्छन् सधैँ मौन छौँ। सोझा छन् जनता तिरेर कर त्यो आनन्दले बस्दछन्, नेता दुष्ट बनेर चुस्छ जनता, लुट्नेहरू चोर हुन्। नेता दुष्ट बनेर चुस्छ जनता, लुट्नेहरू चोर हुन्।
चिन्ता लिन्न कुनै बनेन घर यो, निर्लज्ज नेता बने, बोल्दैनन् किन सत्य मार्मिक कुरा, आकाश कहिले छुने। भो यो देश गरिब विश्वभरले, खप्छौँ सधैँ हेप्दछौँ। भो यो देश गरिब विश्वभरले, खप्छौँ सबै हेप्दछन्। नेता चम्बु अजस्र लुट्छ जनता, लुट्नेहरू चोर हुन्। नेपाली जनता सहन्छ कसरी, संवेदना छन् कति, फिर्लान् खै कसरी खराब यिनको, घाती कुरा छन् जति। भ्रष्टाचार खराब आदत बढ्यो, विद्वान सबै भन्दछन्। आमाको मुटु जल्छ नित्य बिचरा, लुट्नेहरू चोर हुन्। आमाको मुटु जल्छ नित्य बिचरा, लुट्नेहरू चोर हुन्। अन्तिम श्लोकमा छु। जोत्दैछन् धरती चुहाए पसेना, नेपालवासीहरू लुट्दैछन् जनता खराब मतिका, भाते हरामीहरू। ढिक्का एक बनी उठाउन जनता, घातीहरू ढल्दछन्। आमाको ममता बुझेन कहिले, लुट्नेहरू चोर हुन्। आमाको ममता बुझेन कहिले, लुट्नेहरू चोर हुन्, लुट्नेहरू चोर हुन् भन्नुहुन्छ जगदीश्वर पोखरेल दाजु। अत्यन्तै एकदम कुशल सर्जक पनि हुनुहुन्छ। नेपाली भाषा साहित्यको सेवामा लामो समयदेखि अनवरत लागिराख्नुहुने दाजुका सृजनशीलहरू र यी परिष्कृत रचनाहरू सधैँ हामीले कार्यक्रमको पर्दाबाट संसारभर पुर्याउन पाइयोस् भन्ने कामना पनि राखेँ। आजको कार्यक्रम के कस्तो भयो, सकेसम्म मेरो तर्फबाट र साहित्य संवादको तर्फबाट नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धि गर्ने र कार्यक्रमलाई यहाँहरू अनुरूप बनाउने कोसिसमा तल्लीन रहेँ। आदरणीय पुष्पा खनालज्यूलाई उहाँको माइक्रोफोन कनेक्ट भएको कार्यक्रमको स्थान दिन सकिनँ, तर आज अत्यन्त भव्य भव्य सर्जकहरू र नेपाली भाषा साहित्यका सेवीहरूको उपस्थितिमा कार्यक्रम सञ्चालन भयो। सुरुवातदेखि नै कार्यक्रमको रौनकता बढेको छ। धेरै धेरै धन्यवाद यहाँहरूले उपस्थित भएर दिनुभएको साथ र ऊर्जा सधैँभरि यसै गरी कायम राखोस् र अझै पनि प्रतिक्रियाका रूपमा यहाँहरूले यो कार्यक्रमलाई कसरी चुस्त दुरुस्त र अझै नेपाली भाषा साहित्यको सेवामा समर्पित गराउन सकिन्छ यो कुराहरू पनि आफ्नो प्रतिक्रियामा राख्दै जानुहोला। आफ्ना रचनाहरू सृजनशीलताहरू छोड्दै नछोड्नुहोला र आगामी हप्ता फेरि कार्यक्रमको यसै पर्दा मार्फत हाम्रो भेट हुनेछ भन्दै कार्यक्रम हेरेर संसारभरबाट हामीलाई साथ दिनुहुने तपाईँ तमाम दर्शक श्रोता सर्जक महानुभावहरूलाई पुनः पुनः हृदयको हार्दिक सम्मान र धन्यवाद अर्पण गर्दछु। कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सर्जकज्यूहरूलाई विशेष विशेष धन्यवाद अर्पण गर्दछु र कार्यक्रमको पर्दा पछाडि रहेर कार्यक्रमलाई भव्यताको चुलीमा पुर्याउन अथक प्रयास गर्नुहुने दाजु सर्वज्ञ वाग्लेज्यू सदा झैँ हाम्रो परिवारको सम्मानका लागि लायक हुनुहुन्छ र सम्पूर्ण दर्शक श्रोता र सर्जक महानुभावहरूलाई आगामी भेटसम्मका लागि यहाँहरूको समय सृजनशील रूपमा बितोस् र आगामी हप्ता भेट्ने बाचा गर्दै म प्रकाश पाण्डे यहाँहरूकै प्रिय प्रस्तोता कार्यक्रमको पर्दाबाट ओझेल हुने अनुमति माग्छु र कार्यक्रमको ढोका बन्द गर्ने साँचो दाजु सर्वज्ञ वाग्लेज्यूलाई सुम्पिएँ। हस्, जय होस्, धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद। साह्रै मिठो साह्रै राम्रो कार्यक्रम प्रस्तोता हुनुहुन्छ प्रकाशज्यू। एउटा सानै उमेरमा यति छिटो लेख्नुहुन्छ, 10 मिनट पाउनु भने 10 मिनटमा कविता लेख्नुहुन्छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु श्री पशुपतिनाथसँग।
यसरी नै हामीलाई यहाँ आएर डाक्टर चिरञ्जीवी भट्टराईज्यू जो सामाजिक अभियन्ता हुनुहुन्छ, डाक्टर साहबलाई म एकदमै स्वागत गर्दछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको महिला संयोजक उर्मिला निर्दोषीजी आउनुभयो, म स्वागत गर्न चाहन्छु यहाँलाई। खेमानन्द पोखरेलज्यू वरिष्ठ साहित्यकार हुनुहुन्छ, समालोचक हुनुहुन्छ, कवि हुनुहुन्छ र उहाँको आफ्नो म्यागजिन एउटा पत्रिका झन्डै 100 अङ्क पुग्न लागिसक्यो, यसरी चलाइरहनु भयो निरन्तर र अहिले काठमाडौँ यहाँ अमेरिकामा हुनुहुन्छ मेरो नजिकै। उहाँलाई दाजुलाई पनि म एकदमै मन ओछ्याएर हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यसरी रेवतीजी सामाजिक अभियन्ता हुनुहुन्छ, असाध्यै साहित्यको लागि असाध्यै राम्रो गर्नुहुन्छ, पहिला विद्यार्थी कालदेखि नै लेख्नुभएको, उहाँलाई पनि म यसरी नै स्वागत गर्न चाहन्छु। यसरी पुष्पाजी आउनुभएको छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चुनाव गराउनु भएको त्यो कमिटीमा पनि हुनुहुन्थ्यो, संसारभरि नेपाली साहित्य र भाषालाई छर्दै हिँड्नुभएको छ, अमेरिकामा आएर पनि उहाँले आफ्नो समय दिनुभएको छ। यसरी नै हामीसँग अस्ति अघि धेरै थुप्रै कविहरू आउनुभयो, उहाँहरूलाई पनि स्वागत गरेँ र सम्पूर्णले अझ त्योभन्दा नि बढी लेख्नु भएको छ। हाम्रो गीता खत्रीज्यू, तारा खत्रीज्यूदेखि लिएर धेरैले हामीलाई कमेन्ट गर्नुभएको छ, हौसला दिनुभएको छ, उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु। तपाईँहरू हुनुहुन्छ र हाम्रो यो साहित्य संवाद 2015देखि हामीले सुरु गरेको, लगातार कहिले कहिले हामीले गर्ने कहिले गर्ने यसरी नै गइरहेको छौँ अगाडि र यसरी नै यहाँहरूको। र मैले चाहिँ एउटा जाँदा जाँदै अघि नेताको कविता भन्नुभयो प्रकाशज्यूले र मैले नै भर्खरै कविताहरू निकै लेखेर राखेको छु र आज फेरि अघि एउटा सुनाएँ मैले र अहिले यो म हुँ नेता, म हुँ नेता, गल्ती भयो भने माफ गर्नुहोला, मलाई चाहिँ धेरैको चाहिँ मलाई सजेसन चाहिन्छ, राम्रो होइन नराम्रो भन्नु।
पक्कै छैन दाजु, हजुर अगाडि बढ्नुहोस्।
म हुँ नेता, आलु जस्तो जता पनि मिल्ने, भत्ता मात्र घिच्ने, नियम कानुन मिच्ने, विदेशी ताकत र पैसाको पाकस देख्यो कि तुरुन्तै बिक्ने, भत्ता खाने, सत्ता हान्ने, उल्टा कुरा गर्न मात्र जान्ने, मैले छैन कसैलाई मान्ने, मभन्दा छैन कोही जान्ने, अध्ययन जिरो जिरो, आफू त परे नेता हिरो, पैसाको किरो, नाम पद र पावर भिर्यो, म हुँ नेता नम्बर 1 को हिरो। गाउँ चहार्दै तरकारी चाख्दै, गाउँ विकासको भाका भाग्दै, भात पचाउँदै सुपारी चपाउँदै, पजेरो खाने, वर्षको 2 पटक युरोप अमेरिका जाने, घुम्न जाने, म हुँ नेता जान्ने, आफू त परे धेरै ज्ञानी। सुत्केरी भत्ता उत्तिखेर खाने, मभन्दा कोही छैन जान्ने, मैले होइन कसैलाई मान्ने, विदेशी देखेसी सेटिङ हान्ने, आफूभन्दा ठुलो कसैलाई नमान्ने, म हुँ नेता लेख्नै नजान्ने। मैले भने कसैलाई नमान्ने, एउटैको चाकडी गर्न मात्रै जान्ने, अरूलाई मान्दै नमान्ने, ल्याप्चे हान्ने, सबैभन्दा म छु जान्ने। कुर्सी तोड्ने, माइक फोड्ने, चिच्याउन पाए मास जोड्ने, उद्दण्ड गर्न मासलाई मोड्ने, बार भाँच्ने, तार तोड्ने, काम र कर्तव्य सबै छोड्ने, विकासको नियम विकासको निकास गर्नै नसक्ने, देशको ढुकुटी भर्नै नसक्ने, महु नेता लठैत जस्तो लाठा हान्ने, भाटा ठोक्ने, बार भेट्यो कि उखालेर बोक्ने, महु नेता गधा जस्तो भारी बोक्ने। धन्यवाद। मैले यो कविता यहाँहरूलाई सुनाएँ, यहाँहरूलाई कस्तो लाग्यो?
मिठो दाजु, सत्यवादी कविता, एकदमै सत्यतामा आधारित।
हजुर,
यो नेता जो पथभ्रष्ट हुनुहुन्छ उहाँलाई मात्रै परिलक्षित हो, जो पथभ्रष्ट हुनुहुन्न, जसले यी क्रियाकलाप दाजुले भने जस्ता क्रियाकलाप गर्नुभएको छैन उहाँहरूलाई पक्कै पनि प्रहार होइन भन्ने मैले पनि बुझेको छु।
व्यङ्ग्यात्मक
जो पथभ्रष्ट हुनुहुन्छ उहाँका लागि पनि यो सिधा प्रहार हो र अत्यन्तै कडा प्रहार पनि दाजुको।
होइन,
निकै मिठो शक्तिशाली कविता दाजु। हजुर जय होस्।
हजुर, जय होस्। हामीसँग धेरै देशका नेताहरू पनि सत्यवादी हुनुहुन्छ, उहाँहरूलाई त हुँदै होइन, उहाँलाई त हामी आदर गर्छौँ, सत्कार गर्छौँ। श्रद्धेय व्यक्तित्वहरूलाई जहिले पनि हामी झुक्छौँ।
हजुर।
यसो भन्दै आजको यो कार्यक्रम बन्द गर्ने अनुमति चाहेँ।
हाने त हो नि।
जतिले हेर्नुभयो, साथ दिनुभयो, यो साहित्य संवादलाई माया गर्नुहुन्छ, उहाँहरूप्रति नमन नमस्कार भन्दै यो उसबाट बिदा। धन्यवाद।
धन्यवाद।